तपाईँ रेडमी फोन युज गर्नुहुन्छ, तपाईको लागि दुईवटा टिप्स लिएर आएको छु। जस्तै कि नम्बर 1 रहेको छ, तपाईले आफ्नो मोबाइलमा डबल टाइम राख्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, एउटा म फिलहाल कुन ठाउँमा रहेको छु त्यो ठाउँको टाइम र अर्को मेरो इच्छा अनुसारको कुन कन्ट्रीको तपाईले टाइम राख्न चाहनुहुन्छ त्यो पनि तपाईले एउटा मोबाइलमा डबल टाइम तपाईले स्क्रिनमा जस्तै कि यसरी तपाईले सेट गर्न सक्नुहुन्छ। नम्बर 2, तपाईको मोबाइलको एप्लिकेसनको बारेमा मैले तपाईलाई केही कुरा जानकारी गराउने छु। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। यो भिडियो तपाईको लागि एकदमै हेल्पफुल छ, जान्न एकदमै जरुरी छ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाई सामु तुरन्त आइपुग्नेछ। नम्बर 1 मा साथीहरू हामी यो जानौँ कि तपाईको मोबाइलमा जस्तै कि हेर्न सक्नुहुन्छ, मेरो मोबाइलमा यहाँ एउटा मात्रै टाइम देखाएको छ, यहाँनिर डबल टाइम राख्न सकिन्छ। कसरी म त्यो तपाईलाई बताउने छु। जस्तै कि यो जान्नुभन्दा पहिला म तपाईलाई यसरी सम्झाउँछु। जस्तै म अहिले फिलहाल कतारमा छु या कि विदेशमा छु, कतारको टाइम यहाँ छ। अब मलाई नेपालको टाइम चाहियो भने म नेपालको टाइम यहाँ पनि राख्न सक्छु। तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ तपाईँ त्यो कन्ट्रीको टाइम राख्न सक्नुहुन्छ र तपाईलाई मन परेको कन्ट्रीको टाइम तपाईले यहाँ पनि राख्न सक्नुहुन्छ। कसरी? त्यसको लागि तपाईँ सिधै सेटिङमा जानुपर्ने हुन्छ। जस्तै कि मैले मेरो मोबाइलको सेटिङलाई टच गरेँ। सेटिङमा गइसकेपछि यहाँनिर हामीले एडिसनल सेटिङ खोज्नुपर्ने हुन्छ। जस्तै एडिसनल सेटिङ भनेको छ, यो एडिसनल सेटिङलाई तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि अब डेट एन्ड टाइमलाई तपाईँले टच गर्नुहोला। डेट एन्ड टाइमलाई टच गरिसकेपछि स्क्रल डाउन गरिदिनु होला। अब यहाँनिर ध्यान दिनुपर्ने हुन्छ, यो डुवेल क्लक भनेको छ, यो डुवेल क्लकलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। जस्तै यस्तो अफ छ भने तपाईँले यसरी अन गर्नुहोला। अन गरिसकेपछि तपाईँले अब यहाँ सेकेन्ड क्लक भनेको छ, यहाँनिर तपाईँले कुन कन्ट्रीको राख्न चाहन्छ। यहाँ अलरेडी हामी कतार छौँ, तर यहाँनिर कतारमै तपाईँ कुनै कन्ट्री देखाएको छ भने तपाईँले अर्को राख्नु पऱ्यो भने यहाँनिर तपाईँले नेपाल लेखिदिनु पर्ने हुन्छ। जस्तै मैले नेपालको राख्न चाहेँ, तपाईँले कुन कन्ट्री अनुसार राख्न सक्नुहुन्छ तपाईँले त्यही राख्न सक्नुहुन्छ, तर म यहाँनिर नेपालको टाइम राख्नेछु। जस्तै मैले नेपाललाई सिलेक्ट गरेँ। नेपाललाई सिलेक्ट गरिसकेपछि अब मैले यहाँनिर सिधै ब्याक जानेछु। अब यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो मोबाइलमा डबल टाइम देखाइरहेको हुन्छ। जस्तै मैले मोबाइललाई अफ गरेँ, यहाँ हेर्न सक्नुहुन्छ एउटा काठमाडौँको टाइम देखाएको छ, एउटा लोकल टाइम, जहाँ कि म अहिले कतारमा छु। अहिले यहाँनिर यो कतारको टाइम देखाएको छ, अहिले नेपालमा 1 बजिसकेको छ, नेपालको टाइम देखाइरहेको छ। यसरी नै तपाईँले गर्न सक्नुहुन्छ, डबल आफ्नो मोबाइलमा डबल टाइम देखाउन सक्नुहुन्छ है। सेकेन्ड टिप्स रहेको छ साथीहरू, तपाईँ आफ्नो मोबाइललाई अन गर्नुहोला। आफ्नो मोबाइल अन गरिसकेपछि अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कुनै पनि एप्लिकेसन, जस्तै तपाईँ मोबाइल स्क्रिन अफ छ, तपाईँले स्क्रिन अफ गर्दाखेरि अन गर्दाखेरि तपाईँले यसो गर्नुहुन्छ, माथि स्क्रल गर्नुहुन्छ। अब तपाईँलाई कुनै पनि एप्लिकेसन चाहियो भने तपाईँ रेडमी फोनको है साथीहरू, मैले रेडमी फोनको भन्दैछु, तपाईँले कुनै पनि एप्लिकेसन युज गर्नु पऱ्यो भने तपाईँले यता तान्नुहुन्छ, तर तपाईँको दिमागमा धेरै जस्तो तलबाट हामी ठेल्छौँ, तलबाट ठेल्दाखेरि चाहिँ तपाईँको यहाँनिर आएको छैन होम स्क्रिनहरू, जस्तै हाम्रो कुनै सर्च गर्ने एरियाहरू आएको छ। जस्तै भनेपछि अब तपाईँले एप्लिकेसन युज गर्नु पऱ्यो भने चाहिँ खालि यसरी तान्नुपर्ने भयो नि त, तर तपाईँले पनि यसरी हतारले तपाईँले तलबाट माथि ठेल्नुभयो भने तपाईँले तलबाट माथि ठेल्नुभयो भने यसरी, जस्तै कि यसरी तलबाट माथि ठेल्नुभयो भने यहाँनिर तपाईँले एप्लिकेसन निकाल्न सक्नुहुन्छ। कसरी? त्यसको लागि एउटा सेटिङ छ, त्यसको लागि तपाईँ सेटिङमा जानुपर्ने हुन्छ। मैले सेटिङलाई टच गरेँ। सेटिङमा टच गरिसकेपछि यहाँनिर होम स्क्रिन खोज्नुपर्ने हुन्छ। जस्तै मैले होम स्क्रिन भेटाइसकेँ, यो होम स्क्रिनलाई टच गर्नु होला। होम स्क्रिनलाई टच गरिसकेपछि साथीहरू अब तपाईँले के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर होम स्क्रिनलाई तपाईँले टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ क्लासिक आउँछ, यहाँनिर विथ अप ड्र भनेको छ, यो यसलाई तपाईँले टच गर्नुपर्छ। विथ अप ड्रलाई तपाईँले टच गर्नु होला। अब तपाईँ सिधै ब्याक जानु होला। अब हामी हाम्रो एप्लिकेसन युज गर्नका लागि चाहिँ साथीहरू जस्तै कि एक्जाम्पल हाम्रो मोबाइल पावर अफ छ, हाम्रो मोबाइलको स्क्रिन अफ गऱ्यौँ, अब अन गर्नेछौँ। अन गरिसकेपछि हामी लक खोल्नेछौँ। लक खोलिसकेपछि अब अघि हामीले यसरी एप्लिकेसन खोल्दै थियौँ, यसरी पनि तपाईँको पाउन सक्नुहुन्छ। अब तपाईँले तलबाट माथि यसरी ठेल्नुभयो भने तपाईँको एप्लिकेसन यसरी पनि पाउन सक्नुहुन्छ। साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। ओके, बाई बाई, तपाईँको दिन शुभ रहोस्।